दसैँ यो नवमी दिन हामी यहाँ कोटमा त हामी प्रतिपदादेखि बस्छौँ। 9 जना बाहुन राखेर पहिले बस्थे, अहिले 3 जना 5 जना बाहुन ब्राह्मणले यहाँ पाठ गर्छन्।
पाँचजना छजना।
यहाँ दमाईहरू, गुठीका दमाईहरू छन्। गुठीको यहाँ 440 मरी धान आउने खेत छ, बारी छ। यो पुरै गुठियारले यहाँ यो कोट सञ्चालन गर्ने हिजो परम्परादेखि चलिआएको हुनाले यहाँ जाने गुठियारले दसैँकोमा मात्र होइन अन्य पछि पनि जस्तो चैते दसैँ भयो, नागपञ्चमी भयो, जेठ पूर्णिमा भयो, यी बेला बखत जाने पर्वहरूमा आएर यहाँ धुपधार गर्ने, पाठा पूजा गर्ने। यहाँ त शनिबार र मङ्गलबार हमेसा पाठा पूजा हुन्छ। आफ्नो भाकल ल्याएर पूजा गर्न आउँछन् भक्तजनहरू। र यहाँ 9 दिनसम्म 10 जना दमाई बसेर बाजागाजा गरिन्छ। यहाँ जाने आलम छ, आलममा झन्डा गाडिन्छ। हिजोको जाने राजाहरूले हार जितको यही झन्डाबाट थाहा हुन्थ्यो। यहाँ झन्डा आलममा झन्डा हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यसको इतिहास छुट्टै छ।
त्यहीको गाह्रो छ त्यहाँ।
इट्टा गाह्रो छ। यो नरसिंह भगवानको चाहिँ अवतार रूपमा हामीले उस बेलाका राजाहरूले स्थापना गरेका हुन् नरसिंह भगवान्लाई, होइन? उनको चाहिँ जुन भनौँ तागत भनेको यो विश्वलाई नै, देशलाई, यो ठाउँलाई सुरक्षा दिने, यो नरसिंह भगवान्ले चाहिँ सुरक्षा दिने भने नरसिंह भगवान्को रूपमा हिजोका मगर राज्यहरूले स्थापना गरेको चाहिँ हो। यहाँ पहिले मन्दिर, यहाँ झन् तपाईँको मन्दिर थियो सानो, इट्टाले पुरानो इट्टाले बारेको यही अझै छ।
निकालेको छ नि सबै इट्टै इट्टा छ त्यहाँ।
यो इट्टा, यहाँ इट्टा छ, यहाँ मन्दिर थियो। पछि जीर्णोद्धार यो गयो। यहाँ ठुलो रुख थियो, रुखको बिचमा जाने प्वाल पारेर नरसिंह भगवान् यहाँ रुखमा रहेको चाहिँ प्रमाण अहिले देखिन्छ।
जरो छ अझ। धोबीको बुता थियो। धोबीको बुता यस्तो गरेको थियो।
धुपीको बुटा थियो। धुपीको बुटा खोज्नु हामी चाहिँ नरसिंह भगवान्लाई स्थापना गरेर यहाँका पहिल्यै मगर राजाहरूले गरेको, पछि थापा राजाहरू आए, त्यसै मल्ल राजाहरू भए। त्यस बेलासम्म यो चाहिँ पुरानो चाहिँ ऐतिहासिक चिजहरू, यो ऐतिहासिक चिजहरू यहाँ इट्टा कहाँबाट ल्याएको इट्टा हो, यो इट्टा अझै छन्। यो मन्दिर बनाउनु बेलाको इट्टा अझै छन् यहाँ छन्।
जम्मा
यो आलममा हामीले चाहिँ मुख्य गरेर
यो
यो बडा दसैँको नवमी, रामनवमी दिन यहाँ पूजा गरिन्छ। पञ्चोलहरू भाकलहरू ल्याएर यहीँ भाकलको पूजा यहीँ हुन्छ। यहाँ जाने पुरै जाने राँगा जति यहाँ तल काटिन्छ, पाठा यहाँ काटिन्छ, भेडा अलि माथि काटिन्छ, होइन? राँगा यहाँ काटिन्छ, भेडा त्यहाँ काटिन्छ, भकलको पाठा यहाँ काटिन्छ, ओजनमा काटिन्छ। भकलको पाठा यहाँ उभिएर काटिन्छ,
बाख्रा पाठा यहाँ काटिन्छ, भेडा पाठा त्यहाँ काटिन्छ, राँगो यहाँ काटिन्छ।
भेडा पाठा त्यहाँ काटिन्छ, राँगा यता काटिन्छ, यहाँ काटिन्छ। र यो आलममा पुरा पूजा हुन्छ। हाम्रो चाहिँ 9 दिन पूजा हुन्छ आलममा। अनि यहाँ चाहिँ नवमी दिनमा यहाँ चाहिँ विजय, रामले विजय गरेर दिनुभएको हुनाले यहाँ विजय झन्डा गाडिन्छ। त्यो झन्डा गाड्दाखेरि यहाँ उसो आलम
हो, यिनी आलम चाहिँ हो त्यहाँ राखिन्छ हामीले नवमी दिन।
सन्तरले ल्याएर निकाल्छन्, अनि रन्के मगरले लगेर फेरि आलम थन्को बार्छन्।
अनि
यहाँ गाडेपछि पूजा आजा सकियो, भकुल सकियो भने बेलुकी फेरि आलम निकालेर त्यहाँ राखिन्छ।
दशमी दिन अनि निकालेर अन्त बेचेर लग पार्ने।
यसको महिमा, यसको आफ्नै शक्ति छ फेरि आलमको पनि। र भाकलहरू यहाँ दिने गर्ने हुन्छ। यहाँ भाकल यहाँ ओजनलाई कसैले ओजनमा भाकल गर्छन्, कसैले यो आलममा भाकल गरेर होइन भाकल गर्छन्। यहाँ भाकल गर्दा नि यहाँ जाने पाठ गरिन्छ। फेरि नियमित राँगा बोका भेडा नियमित रूपले पञ्चोल लिनेहरूले नियमित रूपले चाहिँ जेठा राँगा, माझ राँगा, कान्छा राँगा अनिवार्य रूपले गुठीहरूले यहाँ दिनुपर्छ नवमी दिन। अघि पनि दिन्छन् उनीहरूले। नवमी दिन विशेष गरेर भेडाका पाठा, बाख्रा पाठा अनि पर्या, पञ्चोल, पञ्च चाहिँ वस्तु ल्याएर यहाँ भकल के अरे काटमार हुन्छ नवमी दिनमा।
यो नवमी दिन चाहिँ झन्डा बाँधेर त्यहाँ खडा गर्ने आलम नि। यो पुरानो कहानीहरू एउटा कहानीको बुक होला नि, अब होला पनि, अब कहाँ छ भन्ने कुरो थाहै छैन।
त्यो बनाइन्छ, हामीले म बनाउँदैछु,
त्यो चाहिँ खोजी गरेर पत्ता लगाउनु पऱ्यो क्या।
म बनाउँदैछु क्या, ल्याइदिएको छु बागलुङमा त्यो।
कि मल्ल राजा नै हुनुपर्छ कि थापा राजा नै हुनुपर्छ यो?
अब यी मैले अघि नै बाहिर पनि भने, यो चाहिँ सेनाले भात पकाउने ताउलाहरू पहिलेका।
राजाहरूले सेनाहरूले भात पकाउने यहाँ अझ ठुल्ठुलो ताउला थिए, गाग्रा थिए। यो चाहिँ कतिपय हराएका छन्। अनि यिनी सेनाले प्रयोग गर्ने हात हतियार खोडाहरू, हिजोको चाहिँ त्रिशुलले, हिजो त्रिशुलले गर्ने यो हिजोको तोप हो, यो ल हेर्नुहोस्, तोप हो यो हिजोको।
बन्दुकको नाल।
हेर्नुहोस्, यस्तो किसिमको चाहिँ इतिहासमा हिजोको चाहिँ मल्ल राजाहरू, थापा राजाहरू पाला हुनुभएको तोप हो। यहाँबाट चाहिँ गोली इकट्ठा गरेर उनीहरूले गर्थे। यहाँ चाहिँ अब यी हिजोका खोडाहरू छन्। हिजो इतिहासमा यस्ता खोडाले
हतियार भनेपछि त सबै छ क्या।
यी यस्ता खोडा गरेर चाहिँ लडाइँ गर्थे हिजोका सेनाहरूले, राजाहरूले यो प्रयोग गर्थे। यो अत्यन्त ऐतिहासिक चिजहरू छन्, सुरक्षितसँग जान राखिएको छ।
त्यसै फेरि त्यो बार लाउने ऊ त्यहाँ छन् ऊ त्यो समातेर जम्मै जम्मै ए
यो बारहरू, यो यिनको चाहिँ ढाल, यो चाहिँ यो ढाल पनि अलिकति फोत्रो यस्तो भएको छ। यो चाहिँ गोलीलाई छेक्ने अथवा बाणलाई छेक्ने यी ढालहरू छन्। यी पुरानो चाहिँ उ छन्। अनि यहाँ एउटा चाहिँ शङ्ख छ, अत्यन्त महत्त्वपूर्ण शङ्ख छ। त्यो शङ्ख फुकेपछि असिना आए, त्यो शङ्ख फुक्दा असिना नपर्ने यहाँ त्यो शक्ति छ त्यो शङ्खको। त्यो अत्यन्त महत्त्वपूर्ण शङ्ख छ। त्यो हिजो चाहिँ मगर राज्यको टाइममा हिजो योग साधना गरेर बनाएको चिज हो। त्यो शङ्ख चाहिँ इन्डियाबाट ल्याउनु सक्छन् पुर्खाहरूले, राजाहरूले, होइन। शक्तिवान शङ्ख छ। त्यो शङ्ख बज्यो भने सबै चाहिँ हार खाने, लडाइँ हार खाने, हावाहुरी असिना पानी आयो भने त्यो शङ्ख बजाएपछि नपर्ने, त्यस्तो किसिमको चाहिँ चिजहरू सुरक्षितसँग हामीले केही चिजहरू त हराए, केही चिजहरू अत्यन्त गोप्य ढङ्गले राखेका छौँ। त्यसले गर्दाखेरि यसको अत्यन्त महत्त्वपूर्ण ठान्छ। यो चाहिँ यो हातहरू यिनलाई पूजा गरिन्छ, दसैँमा पूजा चाहिँ गरिन्छ। यो आलम हो। यो आलम भनेको हिजोको राजाहरूले विजय हुँदाखेरि गाड्ने झन्डा। यो ठुलो, यो चाहिँ ढोरपाटनबाट ल्याइएको सल्ल, भुङ सल्लोको, धुपी सल्लोको, यो धुपी सल्लोको चाहिँ डन्डा हो।
यो यो पञ्चमी दिन नि
यो डन्डा दसैँ नवमी दिन हामी बाहिर निकाल्छौँ। यो डन्डा निकाल्दाखेरि रन्के मगर र जैतनले भएर निकाल्छन् र एक थरले गाड्छन्, एक थरले झन्डा राख्छन्, त्यहाँ माथि लामो झन्डा बनाएर राख्छन्। यो अहिले यहाँ त्यहाँ सुरक्षित गरेर यहाँ राखिएको छ।
मच्छिमल शाहले निकाल्छ, लङ्के मगरले लग पार्छ।
लग पार्छ।
हो त्यस्तो।
त्यस्तो किसिमको चाहिँ ऊ छ इतिहास यो छ यहाँको। यी हिजोका चाहिँ पुरै खरखजाना हुने, यो हिजोको चाहिँ तोप यो गोलीमा गर्ने यस्तो किसिमको छ यी। अहिले त अर्को आधुनिक खालको आएछ। यस्ता किसिमको चाहिँ खजाना छन् यहाँ। अनि हिजोको ओजानको चाहिँ शेष यहाँ बाँकी रहेछ, यो खुट्टा भाँचिएछन्।
ए हो, हाम्रो यस्तो
यो ओजानको शेष हो। यो ताउला सेनाहरूले पकाएर खाने ताउला, गाग्रा, यी योभन्दा ठुला ताउला। यहाँ ताउला जाने पानी हालेपछि माछा खेल्थे भन्ने कुरा सुनिएको थियो। आज चाहिँ हामीले त हामीले यो हराउनु भनेको।
पुरानो मन्दिर हुँदाखेरि त थिए माछा थिए। अब त्यति बेलाको माछा कता गए गए।
त्यो अब चाहिँ
ल अब यता अब भित्र
अब यता राखेर भित्र जाने,
यता राखेर
भित्रै ल्याउँ लाइन आएको।
भित्र ल्याएर यो मन्दिर पुरानो मन्दिर थियो होइन। यो जाने यहाँ पहिले अघि मैले भने मगर राज्यहरूले राज्य 1246 भन्दा पूर्व मगर राज्य थियो यहाँ भन्ने कथन छ। अनि 1246मा पश्चिम डोटी जुम्लातिरबाट जाने मगर राज्य आफै गएर राजाहरू मल्ल राजाहरू खोजेर आनन्ददेव मल्ललाई लिएर स्थापना गरेर यो मन्दिरमा अथवा यो चाहिँ दरबारमा, यो दरबार आकारको थियो पहिले, अहिले यो हामी यो 3 साल भयो यो बनाएको। र यो दरबारको आराधना गर्ने त्यति बेलाका चाहिँ मगरहरू चाहे मल्ल हुन्, चाहे मगर हुन्, चाहे थापा हुन्, पुरै भक्ति थिए, पुरै योग साधन गरेर बसेका, देवताको गुण सबै चढेको उनीहरूमा। त्यो भएको हुनाले उनीहरूले चाहिँ इन्डियाबाट हो कि इन्डियाबाट हुँदै पश्चिम भएर यहाँ जाने अन्नपूर्ण जगन्नाथ मन्दिरलाई सँगै आफ्नो साथमा थापा र मल्लहरूले आफ्नो साथमा ल्याएर स्थापना गरे।
र यहाँ अन्नपूर्ण जगन्नाथको चाहिँ मूर्ति यहाँ राखिएको छ। यतापट्टि पुरानो मूर्ति, यता नयाँ यो हालसालै बनाएको मूर्ति हो, यता पुराना मूर्ति छन् होइन। र यहाँ पुरानो चिज 1246मा आनन्ददेव मल्लले यहाँ राज्य गर्दाखेरि त्यति बेला काजीको रूपमा थापाहरू रहे। अनि आनन्ददेव मल्लको छोरा डिम्बुब मल्ल भन्ने जो उहाँ एकदम तपस्वी हुनुहुन्थ्यो, तपस्या हुनुहुन्थ्यो, तपस्या गर्ने अत्यन्त चाहिँ भगवान्को स्वरूप हुनुहुन्थ्यो डिम्बुब मल्ल। आनन्ददेव मल्ल पनि त्यस्तै, डिम्बुब मल्ल पनि त्यस्तै गरेर चाहिँ यहाँ त्यति बेला फौजी गरेर राति उहाँ 3 बजे यहाँ उता कोटखोला भन्ने छ, कोटखोलामा गएर जाने नुहाउन जाने 3 बजे उठेर नुहाउन जाँदाखेरि उहाँले पुरै भित्रको शरीरको आन्द्रा भुँडी जम्मा बाहिर निकालेर सफा गर्ने शक्ति त्यस्तो।
उहाँको चौको यो।
उहाँको चौको यो चौकामा बसेर उहाँ गएर पुरै भित्रको आफ्नो आन्द्रा भुँडी मुटु कलेजो बाहिर निकालेर सफा गरेर राति 4 बजे यहाँ आएर चौकामा बसेर तपस्या गर्नुहुन्थ्यो डिम्बबमले। अनि त्यो गर्ने क्रममा एक दिन आन्द्रा भुँडी पखाल्ने क्रममा कसैले देख्थ्यो, यिनी किन राति राति जान्छ भनेर कोही मान्छे यहाँबाट दरबारमा कोही सेना हो कि कोही कामदार मान्छे गएर देखेपछि ल अब मेरो शक्ति हनन भयो, अब यो कोटमा पाउनु छैन, अब देखेँ मलाई आन्द्रा भुँडी निकालेको देखेँ, सफा गरेको देखेँ, अब यहाँ बस्दिनँ भनेर यहाँबाट उता पुलाको ढोल्ठानमा गएर जाने मैले आराधना गर्नुभयो। ढोल्ठानबाट गलसर जानुभयो। जड भरतको तपस्यामा डिम्बुबम मल्ल पनि गलसर गएर तपस्या गरेर पनि हामीले कथन सुनेका छौँ। मुख्य गरेर ढोल्ठानमा गएर ताकमबाट भागेर ढोल्ठानमा गएर बस्नु। उहाँ त्यो आन्द्राभुँडी सफा गरेर देखेपछि उहाँलाई बस्नु मन लागेन, अनि ढोल्ठानमा गएर यहाँनिर उहाँ बस्नुभयो। अनि त्यसपछि कता विलय हुनुभयो होला कतै। त्यस्तो तपस्या, त्यस्तो भगवान् रूपी शक्ति यहाँ भएको हुनाले हामीले चाहिँ यो पीठ अत्यन्त शक्तिवान, अत्यन्त साक्षात् शक्ति दिने, जे मागे पुऱ्याउने किसिमको चाहिँ पीठ भएको हुनाले धेरै मान्छेहरू यहाँ आउनजाने गरेका हुन्छन्। अनि 1246 पछि केही समय मल्लहरूले राजकाज चलाए। त्यसपछि चाहिँ थापाहरूले गरे, थापाहरूले फेरि खोसा खोसा भयो, थापा र मल्ल खोसा खोसा भयो। अनि थापाले फेरि राजकाज चलाए। थापाले राजकाज चलाउँदा फेरि रन्केहरू फेरि जुम्लातिर गएर फेरि मल्लहरू खोजेर ल्याए। एक भाइ मल्ल लिएर आएपछि यहाँ लडाइँ भयो। अनि थापाहरू मुस कार्तिकको टाइममा बागेश्वर भन्ने गुठीमा धान मार्न जानलाई यहाँ आलममा मल्लहरूले झन्डा झुन्डाए अनि बाजागाजा गरे, उत्सव मनाए। अनि थापाहरू त्यहाँबाट भागेर दरबङतिर, दरबङ देवीस्थान, अहिले देवीस्थान थापाचौर भन्ने ठाउँमा गएको छ, त्यो ठाउँलाई थापाचौर भनिन्छ। त्यहाँ उल्टा रानीवास, रानी बसेको ठाउँ छ, त्यो ठाउँलाई रानीवास भनिन्छ। अनि पछि फेरि मल्लहरूले सिधै थापाहरूसँग वार्ता भयो। अनि थापाहरूलाई ल्याएर झारपानी राख्ने, केही थापाहरूलाई ताकम राख्ने काम भएको भन्ने हामीले इतिहासबाट पुष्टि हुन्छ।
हाम्रो यहाँ सिसी क्यामेरा बिग्रिएको थियो, बनाउनु पऱ्यो भनेर भनेको अध्यक्षलाई।
खै अध्यक्ष बनाएन?
अझै आएको छैन, हटेको राख्नु।
ल आइछ नि होइन, ल आउनुहोस्, लिने आउनुहोस्। अब पछि होइन। अब मल्लको यहाँ बेला बखत लडाइँ घमसान भइरहन्थ्यो। पहिले मगरहरूले राज्य राजकाज चलाएको अवस्था हो यो ताकुमकोटमा। के अरे 1000 विक्रम सम्वत 1000देखि 1100सम्म मगर राज्यले राजकाज गरेको। 1100 पछि थापाहरूले राजकाज गरे, यहाँ थापाहरूले राजकाज गरे। अनि थापाहरूले राजकाज गर्दै गर्दा मगरहरूलाई र थापाको मेलमिलाप भएन।